गुड मर्निङ साथीहरू। ओ my God, good morning रे पनि गुड आफ्टरनुन हो साथीहरू। 3 बज्न लागिसिदियो। यो म भर्खर घरको काम भ्याएँ साथीहरू है। उफ, काम भ्याएर यहाँ भर्खर कुर्सीमा बसेको साथीहरू, एक घुटको पानी खाएँ है। अनि आमाले फोन गरेको गरेँ रहेछ, बिहान नै फोन गरेको थियो। बिहान फोन गर्ने बेलामा नि म बिहान त्यो गोरेको ड्रेसिङ गर्दै थिएँ साथीहरू है। पुरै दुइटै यो एल्बो दुइटै भ्वाङ पारेर त्यो हड्डी नै निक्लेको साथीहरू। यति केयर गरेछु साथीहरू, मैले त्यसलाई यति केयर गरेछु हेर्नु, दिनदिनै ड्रेसिङ गर्दाखेरि पनि खोइ केही होला जस्तो लागेको छैन मलाई भाइ। त्यसलाई सन्चो हुन मनै छैन कि साथीहरू, त्यसलाई सन्चो हुन मनै छैन है। आ चाटे छ चाटे छ, यति हैरान गरेछ मलाई यो गोरेले साथीहरू। हे भगवान्, पालेपछि माया लाग्ने हेर्नु है। यत्रो प्वाल परेर भित्रको त यस्तो यस्तो गर्ने हड्डी नै निक्लेछ त्यसको है। उफ, बिहानभरि त्यसको घाउ त्यसलाई सलक्क पखालेर अनि त्यसको घाउ सफा गरेर साथीहरू, अनि ज्वरो आए जस्तो भएर अनि फेरि त्यसलाई लगेन। त्यसलाई लग्यो भने जाने मात्र 400 रुपियाँ लिन्छ साथीहरू त्यो पशु हस्पिटल है। अनि आउने 400 रुपियाँ, 800 रुपियाँ जाने मात्र लाग्छ। त्यही भएर अनि डक्टर छ भने डक्टरलाई यस्तो यस्तो भयो सन्चै भएन भन्छु भनेर गएको त ठ्याक्क डक्टर नै हुनुहुँदो रहेछ है। अनि डक्टर त्यसको त सन्चै भएन, झन् पहिला एउटा हातमा मात्र प्वाल थियो, अहिले त अर्को हातमा नि प्वाल पार्यो, के गर्ने हो भनेको भिडियो खिचेर पठाउनु दिदी म हेर्छु भन्यो। अनि आज त्यसलाई अलिक ज्वरो आए जस्तो भएछ डक्टर, त्यही घाउले पीडाले होला भनेको। अनि डक्टरले सिटामल दिनुभएछ आज र भोलिको लागि। अनि भिडियो खिचेर पठाउनु दिदी, अनि कुन औषधि खाने हो फेरि म तपाईँलाई चाहिँ म फेरि वाट्सएपमा नै भन्छु भन्नुभएको छ डक्टरले है। अनि पहिला एक महिना भयो साथीहरू, 20 दिनै भयो साथीहरू त्यसलाई हामीले औषधि खुलाएको, 20-25 दिनै भइसक्यो है। औषधि खुलाएर नि केही भएन साथीहरू त्यसलाई है, केही सन्चो हुने केही नामो निशान छैन। झन् ज्यान्नैभरि घाउै घाउ बनाएको छ त्यसले है चाटेर। खाना खान्छ मजाले, अनि टोयलेट पनि गर्छ, किनभने मैले खाना थोरै दिएको भएर एक दुई दिन एक दुई दिनमा चाहिँ लङ टोयलेट गर्छ, नत्र भने चाहिँ पिसाब सिसाब सबै फेर्छ साथीहरू है। आज चाहिँ मैले त्यसलाई कोठा के अरे त्यसको घरमै थुनेर राखेको छु, यहाँ बाहिर पनि राखेको छैन साथीहरू। त्यो घाउ डर लाग्दै भएछ कि साथीहरू, डर लाग्दै भएछ घाउ। अनि त्यही भएर थुनेर राख्दैछु म त, गर्मी भयो भओस् भनेर। त्यो काठको हो, चिसो त भइहाल्छ नि होइन, भित्रपट्टि सर्लक्क त्यो सफा गरेर हातै दुख्यो। अनि यहाँ आमाले फेरि किन फोन गरेछ भनेर फोन गरेको, आज साउने सङ्क्रान्ति हो साथीहरू है। अनि मेरो कान्छी फुपू हुनुहुन्छ नि त यहाँ, उहाँ पनि के अरे प्यारालाइसिस हुनुभएको छ कि। प्यारालाइसिस भन्नाले यो सोच्न सक्ने शक्ति नै उहाँको चाहिँ प्यारालाइसिस भएको कि, कुराहरू नसम्झिने कि उहाँले, त्यस्तो हात खुट्टा सबै चल्छ है। अनि तर त्यस्तो त्यो बोल्न सक्नुहुन्न कि, त्यो बोल्ने स्पिच थेरापी नै गर्छ कि उहाँको, बोलाएको बोलाएको गऱ्यो भने मात्र बोल्नुहुन्छ है। अनि त्यही भएर आफ्नो नन्दलाई चाहिँ आज मेरो सोल्टीको बुढीलाई चाहिँ लिएर आइज माइत भनेको अरे, उठाउनै सक्दैन माइजू भनेर। अनि त्यही भएर हतार हतार खाना पकाएर म फुपूलाई उता तलै लैदिन्छु, फुपूसित बसेर आउँछु एकछिन, भरे कान्छा र तँ नि भात खान आइज भनेर आमाले भनेको छ। आज भिडियो अपलोड गर्नुपर्ने साथीहरू, मैले हिजो नै भिडियो बनाउन पाएन साथीहरू है। आज भिडियो नै छैन मसित, बल्ल अहिले स्टार्ट गरेछु हेर्नु काम भ्याएर। यो अपरेसनको यो घाउ, साइडको घाउ यस्तो दुखेछ साथीहरू, यो गोरेलाई यता पल्टाऊ उता पल्टाऊ, त्यसको ड्रेसिङ गर, त्यसलाई उचालेर त्यहाँ खोरमा लैजाऊ साथीहरू। अनि त्यो प्यारालाइसिस भएको मान्छे क्याक्राक्क हुन्छ हेर्नु है, मिलाएर उठाउनु पर्यो। ओ my God, यो मेरो यो अपरेसनको घाउ दुखेर औडा भएछ। र आजको दिन चाहिँ अब के के गर्छु तपाईँहरूसित सेयर गर्नेछु साथीहरू है। यति भन्दै चाहिँ अहिलेलाई चाहिँ केही छिनको लागि ब्रेक लिउँ है। अब टुम्लेर पानी सानी भर्छु, अनि एकछिन मोही खान्छु। भात पनि खाएको छैन साथीहरू मैले आज, भात खाम खाम र मैले चाहिँ यहाँ आज चाहिँ म भात नखाने है, किनभने 4 बजी सिद्धियो कि, त्यही भएर यहाँ साइडमा छिमेकीले चाहिँ रेस्टुरेन्ट खोलेछ, अनि त्यहाँबाट चाहिँ यो खानेकुरा अर्डर गरेँ है, पिज्जा है। अनि बुढालाई पनि खाजा यही हुन्छ, पिज्जा मगाएँ। अनि यहाँ फ्रेन्च फ्राई मगाएको छु साथीहरू है, फ्रेन्च फ्राई साथीहरू है। कता देखाइरहेको छु हौ मैले है, यहाँ चाहिँ फ्रेन्च फ्राई छ साथीहरू है। ल आज चाहिँ अब यही खाइयो साथीहरू। आमा हात पनि हेर्नु न कहाँ हो कहाँ हो, अनि माइनस पनि दिएर रहेछ, माइनो क्रिम, तर म यो खाँदिनँ, यहाँ राख्छु है। ल अब चाहिँ यो खान बसिहालेँ साथीहरू, 4 बजी सिद्धियो। ल है, अहिले क्रन्ची बनाइदेऊ न भाइ भनेको, क्रन्ची नभएछ। मलाई फेरि साथीहरू यो माइनस क्रिममा के उस हालेको मनपर्छ क्या, नुन र लसुन। यो चाहिँ माइनी मात्र होला कि, दिएपछि खाइहालौँ है, किन बिगार्ने। भरे भात खाने भनेर क्या साथीहरू मैले खानु लागेको। मुकबाङ भिडियो गर्छु पनि भनिरहेको थिएँ साथीहरू मैले है, यही भयो है मेरो यो हप्ताको मुकबाङ भिडियो। अर्को मुकबाङ चाहिँ घरमै पकाएर खान्छु, स्पेसल डिस बनाएर खानु पऱ्यो। सेलवेजतिर सामान लिनु जानुपर्छ। सेलवेज रे साथीहरू, भाटभटेनी। अब पिज्जा त निकै साह्रो भयो त, डो कस्तो साह्रो भएको, किन डो यस्तो साह्रो भयो? पिज्जा है साथीहरू। डो चाहिँ अलिक बाक्लो भएछ, अलिक पातलो बना भन्नु पऱ्यो त्यो भाइहरूलाई होइन, पाउरोटी जस्तो भएछ। चिज पनि मोजरेला चिज नहाल्दो रहेछ भाइहरूले, नर्मल चिज हाल्दो रहेछ क्या हो। अनि मैले त चिज त भेट्दै भेटेन। त्यो चिकन पिज्जा भनेर पिज्जा मात्र हालिदिएको हो, के अरे पिज्जा मात्र चिजमा के अरे चिकन मात्र हालिदिएको हो। कस्तो ड्राई भएको क्या। माथिबाट यो सेतो छरेको चिज भनेको उसो साथीहरू, यो माइनी।
पिज्जामा चाहिँ चिज हालेन भने चाहिँ मजा नआउँदो रहेछ साथीहरू, एकदम ड्राई हुँदो रहेछ यस्तो साह्रो। अब यो सुधारमा पठाउनु पऱ्यो मेरो भाइलाई, छिमेकीलाई त भन्नु पऱ्यो नि होइन साथीहरू।
यो बग्दैछ
फेरि कोहीलाई फेरि यही मिठो हुन सक्छ फेरि है साथीहरू। केले टोकेर मच्छरले टोकेको खायो खुट्टामा,
बाटो चढाउनु पर्ने ओह्रालोमा यति पस्कियो होइन, त्यही माथि घोडाको
यस्तो मोटो के हेर्नु न
अनि ग्रेभीमा के गर्यो, खुट्टा
यो रोटी।
के हुन्छ नयाँ रोग आउँछ, क्यान्सर नआउने सबै रोग निको हुन्छ, नयाँ आउँछ। सो ठिक छ, हामी अगाडि जान्छौँ, अरू पछाडि आउँदैछ है। त्यही हो, अलिकति तल पछि भेट्नु होला है। 5 बजिसक्यो साथीहरू, फाइनली हामी तल स्टेपमा चाहिँ आइपुगिसक्यौँ है। मैले भने नि माथि चढ्नुको यति सजिलो लाग्छ, तल झर्नु यति गाह्रो भइरहेको छ यहाँ। हुन त यतातिर पनि होटल छ, तर हामी अलिक अगाडि गएर बस्ने भन्ने चाहिँ कुरा मिलाइरहेको छौँ है। रेनकोट खोल्दा लाउँदा खोल्दा लाउँदा दुखी भइरहेको छ नलागेको। देखो देखो है, देखो देखो रास्ता, हमको भी देखो। ला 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 ला। बिचराको खुट्टा फेरि
यो भाइहरू चाहिँ हाम्रो नेपालको सीमा क्षेत्रतिरको हो,
यस्तो भयो
त्यही भएर इन्डियन स्टाइल जस्तो लाग्यो मलाई यो पिज्जा।
बिचरा, त्यस्तै हो। यस्तो उयो केही नहुने।
खुर्सानी नि हालेछ।
एकछिन भेटौँ। अघि भइरहेको छ, मैले खासै झरेको चाहिँ बनाएको थिइनँ है। यति सानो बाटो छ साथीहरू, यति सानो बाटो छ कि एउटा गाडी उतादेखि आयो भने गाडी सो देख्न सक्नुहुन्छ। हामीले साथीहरू अहिले कमलनाथमा छौँ है। अनि भर्खर आइपुगेको म चाहिँ गाडीको त्यो धमधमीले गर्दाखेरि यस्तो बिरामी जस्तो फिल भइरहेको छ, त्यही भएर मैले भिडियो पनि बनाएको
अन्त लेक साइडमा खाने पिज्जाहरूमा चाहिँ मैले यो मायोनिज क्रिम हालेको साथ दिएन क्या।
चाहिँ क्या है, अब त्यो के भन्नु भन त, त्यही हुन्छ नि, गाडीभित्र हिँड्नु लाग्दैन के हुन्छ है। त्यही भएर म चाहिँ पुरै यतिकै मैले यहाँसम्म भिडियो उयो गरेँ बनाएँ, अरू ठाउँ चाहिँ अब्बल उयो लाग्यो। अनि बाटो सानो रहेछ एकदमै क्या, जाडो जाडो, पानी पनि परेको परेको छ, त्यही भएर म चाहिँ एलियन जस्तो भएर बसिरहेको छु है। कहाँ छ? ए भ्याउँदैन एउटा के त यार, ओ छिटो एउटा डन्डा के ए नजाने म त उकालो त यार, जुगा रहेछ यहीँ नै। एउटा के देऊ न यार डन्डा यार, काम भइसक्यो यो मेरो, एउटा खोज्यौ नि छिटो। कहाँ हातले फ्याल्छु? अरू कहाँ छ? ल साथीहरू, यहाँ आएपछि चाहिँ हामी चाहिँ फर्क्यौँ है, किनभने यहाँ माथि अब अहिले केही पनि देखिँदैन, टाइम पनि छैन, सबै घाइते भइरहेको छ हिजो माथि हिँडेकोले गर्दाखेरि। त्यही भएर हामी यहाँ चाहिँ अब नमस्ते है, नुहायौँ, यहाँदेखि दर्शन गऱ्यौँ, अब यहाँदेखि हामी लागेको फेरि है, फेरि मेरो पाप अब म गाडी छिराउँछु भने बस्दैन साथीहरू। अघिदेखि भन्दैछु यस्तो ढङ्गमा लाज लागिरहेको छ, त्यति माथि माथि जुगा रहेछ एकदम यार, नत्र पनि त मर्छु भए पनि मेरो घर चाहिँ कि गाह्रो कुरा हुन्छ र पनि म
खुर्सानीको धुलो हालेर रहेछ, धरो पिरो भयो।
मेरो कुनै डर आउँदैन यार। सबै लाली गुराँस लाली गुराँस सेम अब घर चाहिँ म हिँड्नु भयो म। त्यहाँ पनि मान्छे रहेछ है ठाउँ, अनि यहाँको नाम चाहिँ यहाँ छ, देख्नुभयो।
मलाई चाहिँ ठिकै लाग्यो साथीहरू यो है।
यति सानो छ साथीहरू, एउटा गाडी मात्र अट्छ क्या हामी पार्किङ गर्दाखेरि चाहिँ, सबै पल्लीसम्म
यति दुई पिस खाएको, फ्रेन्च फ्राई कम कम खाइदिएको, पेट अघायो।
हुन्छ। ला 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 ला। अब अहिले गाडीभित्र छिर्न साथै
अब यो बुढालाई राखिदिन्छु, अहिले आएर खानुहुन्छ।
जुनै ठाउँ छ साथीहरू, इन्डियाभरिकै
बिहानै टाउकोमा तेल लगाएको साथीहरू,
गीत लगाएर हिँड्ने चाहिँ एकदम चलन रहेछ। यो गीत
आज साउन महिना, खास म बिहिबार र शुक्रबार नुहाउँदिनँ कि साथीहरू टाउको, तर आज साउन सङ्क्रान्ति भएर नुहाउँछु भनेर तेल लगाएको। आज त लुतो फाल्ने दिन हो नि त साथीहरू, हातमा मेहेन्दी लाउने दिन,
यही हो है, त्यो ठाउँ चाहिँ साथीहरू
हरियो चुरा लाउने दिन होइन।
होला,
मलाई त आमाले अस्ति ल्याइदिएर अस्ति लगाएको,
होला नि त होइन। एकदमै तल समय थियो कि माथि आएर टाइम। अब गाडीभित्र छिरिसकेको साथीहरू, गाडीभित्र छिरिसकेपछि मेरो भिडियो आउँदैन क्या तपाईँको। हेर्नु न यहाँ गधाले कस्तो बाटो छेकिदिएको, जाम भइरहेको छ, हिँड्नु पाएको छैन। यहाँ कुरै कहाँ हो यो ड्राइभर, गधाको ड्राइभर छैन, हेलमेट सेलमेट लाउनु छैन बिचरा।
टन्नै भयो साथीहरू। यति दुई पिस खाएर फ्रेन्च फ्राई खाएको त।
चाहिँ मलाई अलिक पिरो भयो कि। अहिले यहाँ घुरेर हेरेर बसेको त कति धेरै धुलो खुर्सानी भएछ कि। चिली फ्लेक्स।
पुलिस हो कि ट्राफिक हो? ट्राफिक त होइन, ट्राफिक त त्यस्तै गर्छ, पुलिस होइन। यहीँ छ हेलमेट बिना यार।
यो पानी भ्याउनुपर्छ अहिले मैले।
अलिअलि पुरै विशेष हुँदैछ।
आज पानी त्यति खाएको छैन।
चार्ज चाहिँ ओभर लागिरहेको छ, ओभर लोडिङ नै हुन आँटिरहेको छ। त्यही अब अलिअलि तपाईँहरूलाई देखाइदिन्छु है मस्त। हेर्नुहुन्छ सानो छ हाम्रो टर्कीहरू सरहरू खै अब के गर्छ टर्की सरहरू? नङ्गे टोपी बिना हेलमेटै बिना बसिरहेको छ, केही छैन, अवस्था छैन। उचालेर छाड्नु मिलेन। देख्नु सक्नुहुन्छ हेलमेटै नलगाइकन क्या, हेलमेट प्रायः छैन। दुई तिनजना पर देख्नुभयो। यिनीहरू के भएर नेपालमा आयो भने यिनीहरूको जरिमाना काट्दा काट्दा यिनीहरूको घर उयो नै सकिन्छ। अहिलेको हिसाबमा चाहिँ लाइसेन्स बिना लाइसेन्स चलायो भने 15,000 अनि यिनीहरूको प्रायः लाइसेन्सै छैन, हेलमेट पनि छैन, केही नै छैन। यिनीहरूको अब यो उमेरै पुगेको छैन जस्तो लाग्छ हेर्दाखेरि। यो लाइसेन्स बनाउने बेला यो यिनीहरूको लगभग उयो नै छैन होला क्या, नागरिकतै छैन क्या, लाइसेन्सै बनेको छैन क्या। दुई तिनजना छैन, बफहरू त्यत्तिकै घुमिरहेको छ पछाडि हात हालेर। के गर्ने अब, ठिकै छ।
हुन्छ, पसिना पसिना होला। दिल गुम्म भइगयो कि साथीहरू।
फर्किने कुरामा चाहिँ बाटोमा चाहिँ धारादेवीको मन्दिर छ, त्यही भएर हामी त्यहाँतिर ठ्याक्क जानु लागिरहेको छौँ है। यो मन्दिर हो, अब हामी तल
ल यो चाहिँ फालिदिन्छु साथीहरू। अब यो ढक्कन लगाएँ ल। अब यो आइज आइज आउँछ, यहाँ आउँदा एकचोटि। साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर आइसिदिएँ है। उसले चाहिँ यहाँ चाहिँ पिज्जा चाहिँ खाइसिदिएको छ, आलु नि खाएको छ। मैले उसलाई एकछिन प्र्याङ्क गर्छु है, हेर्नु उसको रियाक्सन कस्तो हुन्छ है। यहाँ आउनु न, झन् यहाँ छिटछिटो नुहाएर झन् मुकब्याङ भिडियो गर्नु पर्यो भनेर यहाँ पिज्जा मगाएर राखेको छु, पिज्जा र फ्रेन्च फ्राई।
बुझ्नु त है, फ्यामिली नम्बर है। तपाईँलाई नदिएर मलाई दिएको अरे फ्यामिली नम्बर।
को र
राम्रोसँग बुझ्नु है। के अरे
यहाँ पिज्जा मगाएर राखेको छु कि म नुहाउनुभन्दा अगाडि मैले यहाँ राखेको थिएँ, झन् मुकब्याङ भिडियो गर्ने के।
गर नि त,
बस्नु नि, तपाईँको र मेरो मुकब्याङ भिडियो गर्ने हो के?
कहाँ तिम्रो मेरो सुन्नु छैन तेरो।
के गरेको?
0.5मा गरेको
टाढा हुन्छ नि त्यो त।
हुन्न हुन्न, ठिक छ 0.5मा। अनि के मुकब्याङ गर्ने त नि यसमा?
पिज्जा मगाएको छु क्या, फ्रेन्च फ्राई र पिज्जा।
के भन्थेँ नि मैले?
मुकब्याङ गर्ने क्या हामी दुईजनाको।
के मुकब्याङ भनेको?
घिच्ने घिच्ने घिच्ने।
त्यो घिच्ने नि कहाँ अब देखाएर घिच्ने त नि फेरि।
कस्तो छ पिज्जा हेर्नु पर्यो है। ए आमा, यत्रो पिज्जा खाएर भ्याएको तिमीले?
ए मलाई हेर, ए यस्तो जुठो म गर्दैन मुकबाङ सुकबाङ, यस्तो जुठो फुल हुनुपर्छ यो।
आफूले आएर खायो होला अनि फ्रेन्च फ्राई र त्यत्रो अनि पिज्जा अनि मगाएको
म खाँदैछ, म भर्खरै आइरहेको छु देवी, नगर त्यस्तो त्यस्तो आरोप नलगाऊ मलाई देवी।
अनि यहाँको खोइ त यति यति भाग खोइ त, अनि फ्रेन्च फ्राई खोइ त? यति हो एक प्लेट फ्रेन्च फ्राई।
ए आमा, म यो कस्तो मान्छे आइमा यो।
कस्तो आयो नि एक प्लेट फ्रेन्च फ्राई अनि एउटा पिज्जा, चिकन पिज्जा ल्याइदिए भाइ भनेर ऊ यहाँ ए सासको घरबाट लिएर आएको,
म यो जुठो पिज्जा म गर्दिनँ, होइन म मुकबाङ गर्दिनँ, यो जुठो पिज्जा फुल हुनुपर्छ।
अनि ल्याएर यत्तिकै राखेको मैले यहाँ। हो त अनि तिमीले खायो होला नि त अनि अघि नि।
खाएको छैन कि देवी मैले, किन खाने मैले?
तिमीले खायो होला नि, तिमीले खायो।
मैले त ल्याएर यहाँ यतिकै राखेर म छिटो नुहाउन गएको छु, कपालभरि तेलै तेल थियो मेरो। अनि
यस्तो त्यो आरोप नलगाउनु देवी यार, न त के यसरी अरूले डेलिभरी यसरी गरिदिन्छ?
एक प्लेट अनि फ्रेन्च फ्राई यति हो त। अनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा।
ए तिमी यार छोड त्यो यो कथा नबनाऊ त, यहाँ कहानी नबनाऊ। अब भूतले खायो भन्ने हो युट्युबमा तिम्रो भूतले खायो भन्ने, भूतले खायो भने पनि फेरि भन्न नि मिल्दैन। रातिको 12-1 बजे भनेदेखि छुट्टै हुन्थ्यो, यो त 5-6 बजे छ अहिले।
मुकबाङ भिडियो गर्ने भनेर त्यत्रो 800 रुपियाँको पिज्जा र फ्रेन्च फ्राई ल्याएको त ल खाइदिइरहेको भए।
खाएको यो खाऊ। अहिले मलाई दोष नलाग्यो त्यो मैले खाएको भने तिमीलाई भयो सबै त्यो भन्दै गर्दा भोक भोकको त लाग्छ धेरै खाइ पनि खायो।
खाएको हो कि होइन तपाईँले भन्नु त? कि तिनीहरूले दिने नै यति रहेछ?
यस्तो कुरा नगर नि देवी यार, कसले दिन्छ यस्तो यस्तो?
अनि एक प्लेट फ्रेन्च फ्राई त 11वटा मात्र छ त। अनि एक प्लेट फ्रेन्च फ्राई अनि चिकन पिज्जा भनेको मैले।
ए एकदम कहानी बनाउने छोड खा।
गएर भन्नु पऱ्यो नि त अब यस्तो पिज्जा र यस्तो फ्रेन्च फ्राई दिएपछि त अनि 800 रुपियाँको अझै।
मिठो।
झन् बुढाबुढी भिडियो बनाउने भनेको त ल। साँच्चै तपाईँले खाएको होइन?
खायो। खाऊ।
भिडियो देखाएर लैजानु पऱ्यो है, यस्तो हुन्छ भाइ तिमीहरूको पिज्जा र फ्रेन्च फ्राई भनेर है सोध्न। मुडै अफ भयो मेरो त आधा पिज्जा देखेर। चेस गरौँ न। चेस आज त तपाईँ र म पिज्जा गेम खेलौँ है।
म सक्दिनँ म।
एकछिन यो फोन राख्नुहोस् न, एकछिन फोन राख्नुहोस् न एकछिन। यो घर हो क्या यो?
डोल त मोटो रहेछ होइन हो।
पिज्जामा पनि माइनस क्रिम हालेको मैले त फर्स्ट टाइम देखेको। एकछिन राख्नु नि तपाईँको फोन। तपाईँ के आफ्नो रिस देखाउने बेलामा चाहिँ क्यामेरा मारेर बोल्नुपर्छ तपाईँ? अघि कि तपाईँ क्यामेरा मारेर रहेछ नि त तपाईँले होइन त्यहाँ? झन् मुकब्याङ भिडियो गर्ने भनेको त।
होइन, त्यो रिस देखाउनलाई होइन, यो सत्य कुरा ओकाल्नको लागि तिमीलाई क्यामेरामा किन तिमी चाहिँ असत्य बनाउने मेरो भिडियोलाई भनेर के।
ए हो, अनि सत्य कुरा के हो त नि?
सत्य कुरा तिमीले खाएको रहेछ अलिअलि दुई तिन पिस।
अनि तपाईँलाई रिस उठ्यो? मैले खाएको नै खाएन भनेर रिस उठ्यो? फोनमै बोल्नुपर्छ?
ओके सर, नमस्कार चन्द्र सर। सर त्यो कागज आयो होइन, अनि त्यो कागज के अब कता एप्रुभल गर्नुपर्ने हो त्यसलाई? ए हो, त्यहाँ फेरि अदालतमा गएर ल म यस्तो भनेको छ है भनेर देखाउनु पर्ने है।
हाल्छ नि त्यो, किन त्यो कोतार्नु पर्यो र?
भिजायो भने त्यो भइहाल्छ नि, त्यो कोतारो भने त्यो बेकाना त्यो फलाम मात्र निक्लिन्छ। ल साथीहरू, हामी चाहिँ साउने सङ्क्रान्ति खानको लागि हामी चाहिँ माइतमा आइसिदिएको अवस्था है। यहाँ त पहेँलो भात पनि रहेछ है, अनि सेतो भात पनि रहेछ। अनि ल हजुरलाई कस्तो अनुभव भयो त नि माइतमा ससुरालीमा आएर भात खाँदा?
खानेकुरा नै कहिले के खोज्नु गर्छ, कहिले के गर्छ, कहिले।
ल तपाईँको अनुभव भन्नु न।
खाएपछि थाहा हुन्छ।
खानु नि त, अनि किन मोबाइल हेरेर बसेको त नि अनि?
झन् खाल तिमीहरूले भन्छ हो ल्याएको मैले यत्रो।
ल साउने सङ्क्रान्तिको भात कस्तो भएछ त नि साइक भाइ?
मिठो।
हात दुख्यो कि मेरो। छोरी ज्वाइँलाई भात खुवाउन बोलाउँदा अनुभव कस्तो भयो त नि?
म खुसी छु, खुसी बोलायो आयो, खुसी छु म। आमा भनेर सम्झी म हुँदैसम्म बोलाउँदा आइहाल खुरुक्क।
आया हात दुख्यो।
मेरो हात खुट्टा चल्दैछ।
तिमीले भन नि त अब, ल आमाले पकाएको तरकारी कस्तो भएछ भन नि त।
मिठो।
आयामा कस्तो हात दुख्यो कि मलाई, त्यो काफलको रुख काटेको कस्तो दुख्यो कि हातै।
थोरै खान्न।
आयामा